आज चाहिँ अब हाम्रो तीज हो। तीजमा चाहिँ अब हामीहरू चाहिँ मजाले उयो गर्छौँ, सेलिब्रेसन गर्छौँ यहाँ आएर सबैजनाले। यो चाहिँ एउटा अब बिहा गरेकोहरूले चाहिँ गर्नुपर्छ तीज चाहिँ।
यो चाहिँ तपाईँ यो व्रतहरू पनि के बस्छ होला?
हजुर, योमा चाहिँ हामीले थुक पनि निल्नु हुँदैन, पानी पनि खानु हुँदैन। यो चाहिँ एकदम केही नखाइकन व्रत बस्नुपर्छ। अनि बेलुका गएर चाहिँ पूजासुजा गरेर आफ्नो हस्बेन्डको खुट्टा धोएर चाहिँ उसको पानी खाएर अनि उहाँले खुवाइदिनुहुन्छ पानी। अन्त चाहिँ हाम्रो व्रत तोडिन्छ।
व्रत चाहिँ तपाईँको कति बजी स्टार्ट हुन्छ यो?
यहाँ त कति बजी स्टार्ट हुन्छ? ए, कति बजी स्टार्ट हुन्छ?
बिहान हो व्रत चाहिँ?
ए, हाम्रो?
हजुर।
हाम्रो त बिहान पूजा गरेकोदेखिको स्टार्ट, बेलुका चाहिँ तोडिन्छ।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म डाली।
तपाईँको नाम?
रेशमा।
आजको विषयमा चाहिँ भारतीय गोर्खा संयुक्त नारी
तीज।
तीज आयोजक समितिद्वारा चाहिँ हामीले आयोजन गरेका हौँ है। यो चाहिँ हाम्रो वर्षैपछि हरितालिका तीज मनाउने गर्छौँ। आज चाहिँ भाद्र शुक्ल तृतीया तिथिको दिन चाहिँ हामी यो तीज मनाउँछौँ आजको दिन चाहिँ। अनि यो व्रत चाहिँ हामी सुहागनहरूले मात्रै नलिएर है, यहाँ चाहिँ बहिनी हुनुहुन्छ, उहाँ विवाहित हुनुहुँदैन, तर पनि उहाँले सुहागनले मात्रै नलिएर चाहिँ अविवाहित नारीहरूले पनि लिन सकिन्छ। अनि जो विडो हुनुहुन्छ, विडोहरूले पनि लिनुहुन्छ, किनभने यो चाहिँ सुख समृद्धि है, अन्त सदा सुहागनको लागि चाहिँ के भन्नु अब होइन, पार्वती माताले चाहिँ शिवजी जस्तो पति पाऊँ भनेर चाहिँ व्रत लिनुभएको हुँदा चाहिँ हामीले पनि त्यसलाई नै फलो गरेर अहिलेसम्म, सत्ययुगदेखि अहिले यो कलियुगसम्म चाहिँ हामी त्यसलाई नै फलो गरेर प्रत्येक भाद्र शुक्ल पूर्णिमा, तृतीया तिथिको दिन चाहिँ हामी यसरी तीज, हरितालिका तीज मनाउने गर्छौँ।
व्रत चाहिँ कसको लागि बस्नुहुन्छ?
हामी सुहागन नारीहरूले चाहिँ हामीले पतिको लागि है, अनि जो सुहागन हुनुहुँदैन, कन्या केटीहरू हुनुहुन्छ, आफ्नै शरीर हेल्थ राम्रो होस् होइन, घर परिवारको लागि, सुख समृद्धिको लागि, अनि जो विडो हुनुहुन्छ उहाँहरूले चाहिँ घरको नानीहरूको लागि सुख समृद्धि, आयु लामो होस् भनेर त्यही प्रकारले नै व्रत बसिन्छ।
आज यहाँ कहाँ कहाँबाट चाहिँ भाग लिएको थियो?
हाम्रो यहाँ प्रत्येक शाखा शाखाबाट लिनुभएको थियो। कहाँ कहाँबाट लिनुभएको थियो विशेष त बहिनीलाई जानकारी छ।
राजबाडी, भक्ते बस्ती, घुम, लेबोङ, है, जति दार्जिलिङमा घुम, जोरबङ्गला, दार्जिलिङमा शाखा प्रशाखाहरू छ। विशेष हिन्दू धर्मावलम्बीहरूको लागि, गोर्खा नारीहरूको लागि चाहिँ हामी माने भन्ज्याङबाट पनि आउनुभएको थियो। उहाँहरूले पनि यहाँ भाग लिनुभएको थियो। आएर थुप्रै प्रोग्रामहरू दिनुभयो, उहाँहरूले साथ दिनुभयो हामीलाई चाहिँ। आजको दिन चाहिँ सबै दार्जिलिङ भेगमा भएको जति पनि छ हाम्रा नेपाली चेलीहरू, दिदीबहिनीहरू, उहाँहरू सबैजना आएर रमाइलो गर्नुहुन्छ।
यो चाहिँ तीज मात्र नभएर चाहिँ हामी नारी एकता दिवस पनि मान्ने गर्छौँ यसलाई है, किनभने हामी नारीहरू पछौटे त छैनौँ नै होइन। प्रत्येक दिन घर व्यवहार, ड्युटी जानेहरू हामी लोग्नेहरूसँग कन्धामा कन्धा मिलाएर हामी ड्युटी पनि गरिरहेका हुन्छौँ, अनि घर स्याहारिरहेका हुन्छौँ, छोराछोरी स्याहारिरहेका हुन्छौँ। त्यसलाई पर सारेर आज हामी नारी एकता दिवस पनि मनाइरहेका छौँ।
यो चाहिँ यहाँ मात्रै हो कि अरू जग्गा पनि मनाउनु?
प्रत्येक जग्गा मनाउँछौँ। हिजोको दिन हामी दर खाने गर्छौँ है। कुशे औँसीको 3 दिन पछाडि हामी दर खान्छौँ। दर खाएर हिजो हामीले दर पकाएर खाएपछि चाहिँ आज बिहान चाहिँ हामीले नुहाएर पूजा गरेपछि चाहिँ अहिलेसम्म हामीले पानी धरि खाएको छैनौँ, फलफुल त परै जाओस्, पानी धरि खाएको छैनौँ। अब हामी पूजा गर्नेछौँ। अनि कसैले फलफुल खान्छौँ, कसैले पानी खान्छौँ, कसैले चाहिँ केही पनि नखाई भोलि गणेश चौथीको दिन मात्रै फेरि गणेशजीको पूजा गरेर फेरि पर्सि पञ्चमीको पूजा हुन्छ, त्यहाँबाट मात्रै हामी व्रत उद्यापन गर्छौँ।
तपाईँ यसको
खरसाङ, दार्जिलिङ, सम्पूर्ण हिन्दू अवलम्बी नारीहरूले चाहिँ आज मनाउने गर्छ।
सबै जग्गै हुन्छ।
तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको, तपाईँको नाम चाहिँ?
गीता क्षेत्री।
गीता क्षेत्री।